अर्को चेलाले के भने?
Acts 8:38-39.
यहाँ चाहिँ हामी प्रेरित 8को 38 र 39 हेर्न सक्छौँ।
Philip and the eunuch, they went into the water.
Philip र एउटा नपुंसकको बारेमा हेर्छौँ हामी।
You can tell
अनि के गरे त्यहाँनिर? त्यहाँ चाहिँ मलाई बप्तिस्मा दिनुहोस् भनेर धर्मशास्त्र पढ्दै गर्दा जब उनले जाने, अनि त्यसपछि त्यहाँ पानी थियो, पानी भएको ठाउँमा लगेर उनले के गरे? बप्तिस्मा दिए। अनि त्यसपछि त्यहाँ के गरे? उनी बप्तिस्माबाट निक्लेर आए। आमेन।
Amen. Matthew 15:9.
Matthew 15:9।
In vain they worship me, teaching doctrines of men, commandments.
अनि त्यसपछि चाहिँ त्यहाँ के गरेको छ कि त्यहाँ सिकाइएको छ बप्तिस्माको बारेमा।
So, who invented sprinkling?
त्यसैले त्यहाँ चाहिँ कसले चाहिँ यो छर्काउको बप्तिस्मा सुरु गरे?
Catholics.
Roman क्याथोलिकले हो।
So what is the meaning of baptism?
त्यसले गर्दा बप्तिस्माको अर्थ के हो?
It shows that Jesus died
बप्तिस्माले चाहिँ यो कुरालाई देखाउँछ येशू ख्रीष्ट मर्नुभयो।
and was raised from the dead.
त्यसले गर्दाखेरि उहाँ चाहिँ मृत्युबाट बौरी उठ्नुभयो। आमेन।
Yes? Burial.
यहाँ चाहिँ कसरी उहाँ गाडिनु भएको त्यसको केही सूचकहरू छन्।
Okay, so Matthew 28:19.
Matthew 28:19 यहाँ के भनेको छ?
Can you read it?
जाऊ र सारा देश जातिका मानिसहरूलाई के गर? सिकाऊ, चेला बनाऊ र पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। हालेलुया।
Amen. Also, Acts 2:38.
र त्यसै गरी हामीले हेऱ्यौँ भने प्रेरित 2:38 के लेखेको छ? पश्चाताप गर र बप्तिस्मा ल्याऊ, त्यसपछि तिम्रा पापहरू क्षमा हुनेछ र तिमीहरूले पवित्र आत्माको उपहार पाउनेछौ। हालेलुया।
Amen. Acts 3:19.
त्यसै गरी प्रेरित 3:19 हामीले हेऱ्यौँ भने त्यहाँ के लेखेको छ? पश्चाताप गर र परिवर्तन हौ अनि आफ्ना पापहरू सबै के गर? परमेश्वरमा ल्याऊ र परमेश्वरले तिमीलाई नयाँ तुल्याउनु हुनेछ र परमेश्वरको उपस्थितिमा आऊ। हालेलुया।
Amen. Why do some people keep this Sunday?
र किन कोही मान्छेहरू चाहिँ आइतबारको दिनलाई सङ्गतिको दिन मान्छन्?
Because they say that it's a symbol of Jesus getting up from the grave.
किनभने तिनीहरू भन्छन् त्यो चाहिँ येशू ख्रीष्ट चाहिँ पुनरुत्थान भएको दिन हो भनेर चाहिँ त्यो दिनमा सङ्गति गर्छन्।
But baptism is a symbol of Jesus being crucified and raised.
तर बप्तिस्मा के हो? बप्तिस्मा के को सूचक हो? तर येशू ख्रीष्ट पुनरुत्थान भएको दिन चाहिँ हो, हामीले देख्न सक्छौँ कि उहाँ क्रुसबाट उठेको दिन। 11 chapter 11.
Okay,
Chapter 11 verse, यूहन्ना 11:29.
okay. Can you read?
I am the resurrection.
Yes, can you read?
यूहन्ना 11:29, पुनरुत्थान र जीवन मै हुँ, ममा कोही मर्यो भने पनि त्यो फेरि के हुनेछ?